जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी अब कुन पदको अब कहिले विज्ञापन खुल्छ? नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीहरूको विज्ञापन अब कहिले खुल्छ, कुन पदको, आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ रहेको छ लोकसेवा आयोग आर्थिक वर्ष 2082-83 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका। ख नम्बरमा सुरक्षा निकाय, अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाका पदहरूका लागि। आज म तपाईहरुलाई नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको विज्ञापन कहिले खुल्छ त्यो बारे जानकारी दिन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। यहाँ रहेको छ निकाय पद रहेको छ, पदपूर्ति किसिम, प्रतिशत निर्धारण सहमति प्रदान, विज्ञापन सूचना रहेको छ, विज्ञापन सूचना प्रकाशन, लिखित परीक्षा सञ्चालन हुने र यहाँ रहेको छ लिखित परीक्षा नतिजा प्रकाशन हुने महिना। अब एक नम्बरमा रहेको छ यहाँ सुरक्षा निकायको नेपाली सेना। अब अधिकृत क्याडरको विज्ञापन यहाँ खुल्छ, अब कहिले खुल्छ तपाईहरु यहाँ हेर्नु। पदपूर्ति किसिम रहेको छ खुल्ला, प्रतिशत निर्धारण सहमति प्रदान साउन महिनामा, विज्ञापन प्रकाशन कहिले हुन्छ भादो पहिलो शुक्रबार, लिखित परीक्षा सञ्चालन पुस माघमा हुन्छ र लिखित परीक्षा नतिजा चैत वैशाखमा नतिजा प्रकाशन हुन्छ। पदिक तथा बिल्लादार अधिकृत क्याडरको रहेको छ यहाँ विज्ञापन कहिले खुल्छ विज्ञापन यहाँ भादो असोजमा, लिखित मङ्सिरमा पुसमा हुन्छ र लिखितको नतिजा माघ फागुनमा आउँछ। प्राविधिक हवाई विविध सेवा अधिकृतका विज्ञापन कहिले खुल्छ असोज कार्तिकमा खुल्छ, लिखित पुस माघमा र नतिजा फागुन चैतमा प्रकाशन हुन्छ। त्यसै गरी यहाँ रहेको छ अब सैन्य तथा विभिन्न ट्रेडका फलोवर्सको प्रथम पटक विज्ञापन खुल्छ असोज कार्तिकमा, लिखित हुन्छ पुस माघमा र लिखित नतिजा आउँछ फागुन चैतमा। प्राविधिक हवाई विविध सेवाका पदिक तथा बिल्लादार प्रथम पटकको खुलाउँछ कार्तिक मङ्सिरमा विज्ञापन खुलाउँछ, त्यसपछि माघ फागुनमा हुन्छ लिखित परीक्षा र चैत वैशाखमा हुन्छ के लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ। सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स दोस्रो पटक कहिले विज्ञापन खुल्छ? सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स दोस्रो पटक विज्ञापन कहिले खुल्छ? यहाँ रहेको छ फागुन चैतमा विज्ञापन खुल्छ। त्यसै गरी यहाँ वैशाख जेठमा त्यसको लिखित परीक्षा हुन्छ र असारमा लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ। प्राविधिक हवाई विविध सेवाका पदिक तथा बिल्लादार दोस्रो पटक यहाँ विज्ञापन खुलाउँछ, फागुन चैतमा विज्ञापन खुलाउँछ, लिखित वैशाख जेठमा आउँछ र जेठ असारमा लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ। यो थियो नेपाली सेनाको। अब यहाँ रहेको छ नेपाल प्रहरीको विज्ञापन कहिले खुलाउँछ यहाँ हेर्नु। प्रहरी निरीक्षकको विज्ञापन खुलाउँछ कहिले, प्रहरी निरीक्षक जनपदको विज्ञापन कहिले खुलाउँछ यहाँ हेर्नु। मङ्सिर अन्तिम शुक्रबार विज्ञापन खुलाउँछ, माघ फागुनमा लिखित परीक्षा हुन्छ र वैशाख जेठमा के हुन्छ लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ। प्रहरी सहायक निरीक्षक जनपदको विज्ञापन खुलाउँछ मङ्सिर अन्तिम शुक्रबार, लिखित परीक्षा माघ फागुनमा हुन्छ र लिखित परीक्षाको नतिजा वैशाख जेठमा आउँछ। प्रहरी जवान जनपदको विज्ञापन कहिले खुलाउँछ यहाँ हेर्नु। अब प्रहरी जवान जनपदको विज्ञापन भदौमा खुलाउँछ। अब यही भदौमा तपाईँहरूको नेपाल प्रहरी जवानको विज्ञापन खुलाउँछ, लिखित परीक्षा मङ्सिर पुसमा हुन्छ र लिखित परीक्षाको नतिजा फागुन चैतमा आउँछ। प्रहरी कार्यालय सहयोगीको विज्ञापन कहिले खुलाउँछ अब यहाँ हेर्नु। प्रहरी कार्यालय सहयोगीको विज्ञापन खुलाउँछ भादो महिनामा, यसको लिखित परीक्षा हुँदैन त्यही भएर महिना तोकेको छैन। सिनियर प्रहरी अधिकृत प्राविधिकको विज्ञापन खुलाउँछ फागुन महिनामा विज्ञापन खुलाउँछ, लिखित वैशाख जेठमा हुन्छ र लिखितको नतिजा जेठ असारमा आउँछ। त्यसै गरी यहाँ रहेको छ जुनियर प्रहरी अधिकृत प्राविधिकको रहेको छ यहाँ विज्ञापन खुलाउँछ फागुन महिनामा, लिखित वैशाख जेठमा हुन्छ र यहाँ रहेको छ लिखित नतिजा जेठ असारमा आउँछ। प्रहरी जवान प्राविधिकको विज्ञापन कहिले खुलाउँछ अब चैत महिनामा खुलाउँछ विज्ञापन, वैशाख जेठमा लिखित परीक्षा हुन्छ र जेठ असारमा हुन्छ यसको लिखितको नतिजा प्रकाशन हुन्छ। अब यहाँ 3 नम्बरमा हेर्नु सशस्त्र प्रहरी बल नेपाल रहेको छ। अब सशस्त्र प्रहरीको विज्ञापन अब कुन पदको विज्ञापन कुन महिनामा खुल्छ यहाँ हेर्नु। सशस्त्र प्रहरी नायब उपरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, त्यसै गरी प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी हवलदार प्राविधिक प्रथम पटकको विज्ञापन साउन भदौमा विज्ञापन प्रकाशन हुन्छ। कार्तिक मङ्सिरमा लिखित परीक्षा हुन्छ र पुस माघमा लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ। अब यहाँ रहेको छ सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी परिचर साधारण प्रथम पटक यहाँ रहेको छ विज्ञापन प्रकाशन भदौ असोजमा हुन्छ। कुन पदको? सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचरको विज्ञापन प्रकाशन हुन्छ भदौ असोजमा र यसको लिखित परीक्षा कार्तिक मङ्सिरमा हुन्छ र नतिजा प्रकाशन हुन्छ पुस माघ महिनामा।
सशस्त्र प्रहरी सहायक निरीक्षकको विज्ञापन यहाँ रहेको छ। पुस प्रथम पटक यहाँ रहेको छ। पुस प्रथम शुक्रबार विज्ञापन खुलाउँछ। पुस माघमा यसको लिखित परीक्षा हुन्छ र चैत वैशाखमा नतिजा प्रकाशन हुन्छ। सशस्त्र प्रहरी निरीक्षक साधारण समूह, कानुन उपसमूह, लेखा उपसमूहतर्फ रहेको छ। पुसको पहिलो शुक्रबार विज्ञापन खुलाउँछ। लिखित परीक्षा माघ फागुन महिना लिखित परीक्षा हुन्छ र वैशाख जेठमा लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ। सशस्त्र प्रहरी जवान सशस्त्र प्रहरी परिसर साधारण दोस्रो पटकको विज्ञापन पनि खुलाउँछ। माघ फागुनमा विज्ञापन खुलाउँछ, चैत वैशाखमा लिखित हुन्छ र जेठ असारमा लिखितको नतिजा प्रकाशन हुन्छ। अब यहाँ सशस्त्र प्रहरी नायब परीक्षक, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी हवलदार प्राविधिक दोस्रो पटक विज्ञापन खुल्छ। माघ फागुनमा विज्ञापन प्रकाशन हुन्छ। वैशाख जेठमा लिखित परीक्षा र असारमा लिखित परीक्षाको नतिजा। लास्टमा रहेको छ राष्ट्रिय अनुसन्धान विभागको पनि विज्ञापन खुलाएको छ। यहाँ रहेको छ अनुसन्धान अधिकृत अनुसन्धान सहायकको रहेको छ। यहाँ भदौ तेस्रो शुक्रबार खुलाउँछ विज्ञापन। लिखित कार्तिक मङ्सिरमा हुन्छ र लिखितको नतिजा फागुन चैतमा हुन्छ। सहायक सूचकको विज्ञापन खुलाउँछ, माघ फागुनमा विज्ञापन खुलाउँछ, चैत वैशाखमा लिखित हुन्छ र जेठ असारमा विज्ञापन प्रकाशन गर्छ। अब तपाईँहरू यहाँ हेर्नु, तपाईँहरू अब सशस्त्र प्रहरीको तयारी गर्नुहुन्छ कि नेपाली सेना, नेपाल प्रहरी कि राष्ट्रिय अनुसन्धान विभागको तयारी गर्नुहुन्छ? ल त आजको लिए यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। हस्त नमस्कार।